देखि तराईसम्म, तराईदेखि पहाडसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका र इन्टरनेटको माध्यमबाट नेसनल अनलाइन खबर हेरेर बस्नुभएका आदरणीय दर्शक तथा महानुभावहरूलाई म तिलक ओली हार्दिक स्वागत तथा अभिवादन टक्राउन। हिन्दू नेपालीहरूको महान चाड, महान पर्व बडा दसैँ, शुभ दीपावली नजिकै आउँदा सबैको घरमा रमाइलो छ। बागचौर नगरपालिका 4 नाउलाकी रूपा घर्तीको भने गहभरि आँसु छ। बागचौर नगरपालिका 4 नाउलाका 18 वर्षीय नेब बहादुर घर्ती सम्पर्क विहीन भएका छन्। 2077 कार्तिक 20 गते बाँकेको बैजापुर गाविस दिदीको घरमा बस्दै आएका थिए। 2078 साल श्रावण महिना भारत को शिमला रोजगारीको सिलसिलामा कमाउन गएका थिए।
जयराम जयराम।
उनी अझै तक घर फर्केनन्।
तो
हामीले उहाँका आफन्तहरूसँग सोधपुछ गर्दा र एकजना अपरिचित व्यक्ति जो लामा भन्ने व्यक्तिसँग उनी दुवै त्यहाँदेखि त्यो जो हराउनु भएको छ नेब बहादुर घर्ती भाइ, उहाँ नारखण्ड जानुभयो, तर म शिमलादेखि, म भने रामपुरदेखि यता किन्नौर छु भनेर उहाँ अपरिचित एकजना लामाले यस्तो जानकारी दिएको उहाँका आफन्तहरूले भन्नुभएको छ।
आज तो बात कराई दी रहा नहीं ये देख। एक दिन सवेरे बाहर डिप्टी गए ना तो सवेरे सवेरे लगाए गए 6 बजे डिप्टी नहीं गए पहले से बहुत खराब हो जाता है।
र यसै सन्दर्भमा उहाँकी नेबहादुरकी आमालाई मैले कति भयो तपाईँ हजुरको छोरा हराएको के हो भनेर उहाँलाई मैले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेको छु।
या ना देखो तो बढ़िया ये कुछ भी के चेहरा ये चेहरा नहीं देखी तो उस दिन हमारा ड्यूटी पूरा हो जाता। एकदम सवेरे बाहर चेहरा ना देखी तो बहुत बढ़िया।
नाम नेब बहादुर घर्ती हो।
नेब बहादुर घर्ती हो।
अनि त्यो बागचौर नगरपालिका कति पर्छ त्यता? अनि पोहोर घरबाट पोहोर साल कार्तिक 20 गते निस्किनु भयो। अनि हराएको अहिले यो गएको साउन भन्नुभयो होइन?
होइन।
अनि त्यो उहाँ जाँदा उहाँका साथीसँगै कोही आफन्त थियो कि घरबाट एक्लै निस्किनु भयो? हजुर, तपाईँकी नन्नाका लोग्नेसँग जानुभयो। अनि उहाँ फेरि अन्त गए भन्नुहुन्छ त, उहाँ अन्त गयो तपाईँकी भान्जीका लोग्नेसँग जानुभयो कि एक्लै जानुभयो त उहाँ भाइ?
त्यति भन्नु न, तपाईँ समस्या चाहिँ अरू कुरा नभनेर अरू कुरा त्यो के भन्छ। त्यो के मनमा केही त्यो कालो नराखेर, मनमा केही नथोकेर
हो, भान्जीका पोइ ठेकादार हुनुहुन्थ्यो कि अथवा त्यहाँ लेबरै हुनुहुन्थ्यो कमाउने?
तपाईँ यस्तो कुरा खोल्नु नि, तपाईँले भगवान्को त्यो
त्यसो भए चाहिँ उहाँदेखि कता अनि कति पैसा लिएर अनि कहिले कता गयो भन्नुभयो त भाइलाई?
आउँछ यो मान्छे आउँछ कि आउँदैन त्यो हाम्रो मात्र गरेर नजाने भनेर अनि त्यो आउनु जस्तो लाग्छ लाग्दैन। आएपछि के गर्नुहुन्छ, के गर्नु, आएपछि के गर्ने भन्ने प्रश्न हुन्छ त। त्यो खानु उहाँको मुख कसरी हेर्न खोज्नु, पेखा मुख होइन कि उहाँको मुख कसरी हेर्नु भन्नु लाग्दैन।
कोही बेला रेडी हुने क्या, सबै तयार हुनु। नजिक चाहिँ क्या, नजिक चाहिँ भाडा आउनु त्यो पनि आफ्नो बदनाम हुन्छ भनेपछि होइन, हाम्रो
अनि कुन ठाउँबाट हो त त्यो भाइ भागेको र उहाँ पहिला जाँदाखेरि कहाँ जानुभयो अरे अनि त्यहाँबाट भागेर कता जानुभयो भन्नुहुन्थ्यो त उहाँले?
भिडियो कल गरेर कुरा गरेर हुन्छ, भिडियो कल गरेर क्या। त्यही भएर त्यो भात दिने भयो भने हाम्रो बदनाम गर्नु पऱ्यो। अनि हाम्रो माइती पनि बोकेर हाम्रो पनि बोकेर छौँ, हाम्रो पनि बोकेर छौँ त। त्यस्तो हुन्न है, त्यस्तो नसोच्नु न, त्यस्तो सोच्नु हुँदैन, सोच्नु हुँदैन। त्यसो भए 3 महिनामा कति 10 15 चोटि हुन्छ है।
त्यो
3 महिनामा कति दिन हुन्छन्? एक दिनमा 30 दिन, 30 तिन 90, 90 दिनमा कतिवटा हुन्छ?
त्यो लामो भन्नुहुन्छ त, लामो भन्ने तपाईँका आफन्तै पर्नुहुन्छ अथवा कुनै साथी हुनुहुन्छ भाइको?
कहिले चिनाइतिर आउने, कहिले कहिले उहीतिर टाढा चिनाइतिर के हुन्छ,
हजुर
जोसँग सही हुन्छ क्या। मान्छेले भन्छ नि, जोसँग सही हुन्छ,
हजुर।
गाउँमा सही हुन्छ क्या। मान्छेले त्यो भन्छ, गाउँमा हुन्छ साँच्चै भन्छ। होइन के छ, गाउँसँग हुन्छ क्या, हुन्छ।
त्यसो भएपछि जो लामो भन्नुहुन्छ तपाईँ
चिनेर किसान
हो, उहाँसँग तपाईँको भाइ र अरे तपाईँको छोरा र उहाँ लामा दाई त्यसो भए रामपुर तक जानुभयो।
यो चाहिँ कहाँ भन्छ नि, घर बिल्डिङको दिन रहेछ अहिले।
त्यसो भए त्यो जो लामो भन्नुहुन्छ त उहाँ त्यसो भएपछि किन्नर हुनुहुन्छ?
के ठुलो करमा हाल्ने भने त्यहाँ खर्च पर्छ क्या। तल्लो बैसाखको छ होइन, खर्च पर्छ त ओगालो आउनु लाग्छ। भोलि घर आए बेला यस्तो भन्न पाइ त है, आइपुग्यो अब आइयो अब आइयो लाग्छ नि। त्यहाँ कोही बेला पुग्छ, कोही बेला आयो। होइन, त्यो त हो, त्यो हो क्या। अब हिजो अस्ति म्यासेजमा कुरा गरेको थियो, अब फोनमा कुरा, फोनबाट त्यस्तो होला, फोनमा होला।
हजुर।
बान भेट त्यस्तो बान त बानी हो त। 9809794939 94925 कसको नम्बर हो यो? खै कसको? ए
के भए कोही मान्छे खोज त पठाउनु भएको छैन?
यताबाट पनि बोकेर आउँदैछु अनि बैसाखको मात्र आएको छु भनेर चाहिँ अब आएको तपाईँको हो भने अथवा हुन्थ्यो होला नि। अहिले म आउँछु। घरको नम्बर होइन कि, घरको नम्बर थाहा छैन मलाई। घरको कसको नयाँ छ घर? म यहाँ चाहिँ उठाउँछु, फोन फेरि आइगयो। हेलो हेलो,
हजुर।
फोन गर्छु है म। हेलो, हजुर हजुर, को र? हजुर भन्नु, को भने? को र? को र? एउटा दोहोरीसँग हालेर म बेचेन रोमी लगाइदिन्छु।
त्यसो भएपछि भाइले के अथवा केही खानेपिने के जाँड रक्सी खानुहुन्थ्यो कि खानु हुँदैन थियो?
तँ पनि नमस्कार। ए म त छु दाइ, म अहिले बिच छु, म भन्दिनँ। म त कतार जान लाग्यो, कतार कतार कतार। साथै चाहिँदैन, म कतार लागेको। म मान्छेले म त आउनु त रोमानिया किन जाने भनेर आएको, म कतार छु क्या, कतार लागेको
त्यसो भएपछि इन्डिया जाँदाखेरि पनि दिदीको घरबाटै जानुभयो, यहाँ माथिबाट जानु भएन?
होइन। रोमानिया पुऱ्याइदिने भने क्या, त्यहाँ पैसा लागत धेरै भयो, त्यो राम्रो डिमान्ड आएकै छैन क्या। पढाउने सबैजना सबैले पढाउँछन्, तर काम अलिक कम हुन्छ क्या।
बैदापुर भन्नु होइन?
त्यो 100मा काम त्यही 5% काम हुन्छ, अरू काम हुन्न क्या। त्यो कन्ट्री त्यहाँको युरो कन्ट्रीमा अलिक गाह्रो छ।
हजुर
त्यो अरू देश कन्ट्री जस्तो होइन, अरू त्यो अलि खाडी मुलुक जस्तो होइन, अलि युरो कन्ट्री हो, त्यहाँ अलिक काम हुन अलिक गाह्रो हुन्छ क्या।
हजुर।
जसले जे भने पनि यिनी दलाल बनाएर कसले पठाउन सक्दैनन्। बरुबाट युरोभन्दा पनि अमेरिका जान सजिलो, अमेरिका जा गरेर यताउता कार उता गएर यताउता भर्न अब बरु अहिलेको अवस्थामा, अहिलेको परिस्थितिमा अमेरिका जान सजिलो छ युरोपभन्दा पनि। मान्छेले पहिला क्रोएसिया क्रोएसिया भनेर क्रोएसिया लक्क लोकतिर अहिले खत्तम छ। अनि रोमानिया सोमानिया पनि नेपालमा एम्बेसी छैन, इन्डिया एम्बेसी छ, इन्डिया जानुपर्छ, दिल्ली धाउनुपर्छ कोरा गर्न गाह्रो छ। त्यही भएर मलाई यो झ्याउ लागेर मलाई पनि अब जान त्यही भएर आएको, जान रोमानिया जान आएको आउनु त म पनि होइन, त्यही भएर आएको। यहाँ पनि अब त्यो भने जस्तो भएन क्या, अब 6-7 हजार रुपियाँ तिर्नुपर्ने, 50-60 हजार रुपियाँ तलब, त्यही पनि अब त्यहाँ यताउता काउ फारम गाईका काम पनि भने जस्तो नहुने, त्यही भएर तिराउनु 5-6 हजार रुपियाँ तिरेर त्यो पनि 50-60 हजार पनि के जानु भनेर मैले त्यहाँ गाडी मारिदिएँ।
अब के गर्ने त, अब कसरी भेटाउने हो, के गर्ने हो, अब अप्ठ्यारो पर्यो। अब कि त अरू कोही कि अलि के लाटो गाह्रो मान्छे भएपछि कतै अप्ठ्यारो पर्यो भन्नु, त्यो अब त्यो पनि त छैन कमाउने कजाउने मान्छे। अनि
त्यो पनि यहाँबाट त्यो नेपालबाट हुन्न, त्यो काम चाहिँ सबै इन्डियाबाट हुनुपर्छ, त्यो इन्डियाको दिल्लीबाट हुन्छ क्या, नेपालमा त्यो एम्बेसी छैन। म कतार लागेको है, म कतार जान लागेको छु क्या, म र सँग जान लागेको।
हो,
क्यान्टिन कम्पास क्यान्टिन कम्पास होइन, त्यो स्टार क्यान्टिनमा हो। म त्यो इन्टरभ्यू पनि केही छैन। म कति 50,000 रुपियाँ त पैसा तिरेको, अब कति 2 लाख, खास 2 लाख तिर्नुपर्ने हो, 50,000 तिरिसक्यो। अब हामी तिर्नुपर्ने 1.5 लाख रुपियाँ छ। भिसा आउने थाहा पनि थाहा छैन, 3 महिनापछि आउँछ अरे, थाहा छैन।
अब त्यो त अब बाहिर गएपछि अब के थाहा के कस्तो हुन्छ, अब त्यो कुरा हामीलाई थाहा भएन।
तर अब के हुन्छ अब पछि थाहा हुन्छ 3 महिनापछि।
अब किनकि अब खाने पिने मान्छे भएपछि अब उमाउने केटा केही अलि केही अब त्यस्तै अब नराम्रो कुरा गरेपछि अब परदेश त भयो, अर्का ठाउँ त भयो, अब कोहीले मारी फालेले कि अब केही अथवा कतै उतै झोकर भएन बसेका छन् कि अब के गर्ने हो त, त्यहाँलाई अलि धेरै समस्या भयो त।
भोलि पछि घर आउनु, भोलि पछि घर आऊ। स्यालेरी त थाहा छैन, स्यालेरी त हजार कति 1200 कति 1400 के 1400-1500 हुन्छ। नेपालको उता कतारको त्यही हो 40 कतार कति हो, कतार 45 50 हजार हुन्छ। त्यो 50,000 50 बेसी 50,000 हुन्छ। 50,000मा त्यो अब त्यही हो, खानपिन खाएर अब कम्पनी कस्तो गर्छ के गर्छ, आफूले खर्च पर्छ, पैसा खर्च यताउता बाहिर चलाउने 40-45 हजार बच्छ। त्यही कुरा न विदेश जान गाह्रो छ कतारको एकदम गाह्रो छ कतार जान। मान्छे दुनियाँले कतार भन्छ, कतार एकदम त्यो भन्छ, विश्व वरिपरि ठाउँमा छ अब भर्खरै। कतार पनि एउटा फेमस देश भइसक्यो। त्यो पनि अब त्यहाँको भिसा भन्दा साउदीको लागि छ, दुबईको लागि छ, कुवैतको लागि छ, जति पनि छ डिमान्ड यहाँ। बेलुकै छ, 25,000 2500देखि 3,000सम्म तलब छ हुन त। इन्टरभ्यू पास गर्न सक्नु पऱ्यो। ल ल ल ल।
हुन्छ, म यतापट्टि अब जति हुन्छ मैले सक्दो प्रयास गर्छु क्यारे, अब यो बनाएर अनलाइनमा राखिदिन्छु। यतापट्टि आएर मैले अब सक्दो प्रयास गर्छु। अब तपाईँहरूले पनि त्यतातिर कतै आफन्त लगाएर कतै खोज तलास गर्दै गर्नु होला।
अब मैले यताबाट त्यही पनि अब मैले पनि यताबाट मैले सक्दो प्रयास गर्छु क्यारे, अब अनलाइनहरूमा हालिदिन्छु, विभिन्न यिनी पत्र पत्रिकाहरूमा जति छन् मैले चिनजाने अनलाइनमा तिनीहरूमा म राखिदिन्छु। मैले अब गर्ने धर्म त्यही नै हो। अब म पनि अब त्यति अब म पनि जानकार त छैन, तर पनि मैले सके जति म त्यो भाइको फोटोसहित सबै छ भनेपछि म न्युज लेखेर पनि हालिदिन्छु, यो पनि म युट्युबमा राखिदिन्छु। अब के गर्नु त, अब हराइयो, अब सबै मिलेर सबैभन्दा अब खोज्ने प्रयास गरौँ क्यारे, कतै भेटी जान्छन् कि।
त्यही भएर सबै नलाग्नु गाली नगर्नु भनेर त्यस्तो भन्नुभयो क्या। त्यही भएर गर्दैन भन्नु त्यस्तो काम गरे भए त्यो म जमानै भइसक्यो। त्यही भन्छ क्या, अरे कहाँ जान लाग्यो भाइ, बाबु जाने हो त्यहाँ जान लाग्यो।
अब तपाईँहरू पनि त्यताबाट खोज तलास गर्नुहोस् क्यारे। अब यताबाट पनि कतै कोही अब कोही मान्छे धर्मी मान्छे कोही रहेछन् भनेपछि र कतै इन्डियामै कसैले पत्ता लाग्यो छ भनेपछि कतै न कतै भेटी पनि तै जालान्, कहाँ जान थ्या र।
कसको बिहा? हिजो को मरे आज हिजो
अब एउटा सामाजिक सञ्जाल छ, फेसबुक छ, अब जतासुकै पनि अब कसैले भेट्यो भनेपछि पत्ता लगाएपछि भनिदिएल पनि भनिदिएनन्।
हिजो मान्छे मर्ने आज कसको बिहा भयो फेरि? ए हो र।
अनि तपाईँले पनि त्यहाँ अथवा मामाहरूलाई हुन्छ अथवा को को छन् अब तिनीहरूसँग अब तपाईँले पनि त्यो खोज्ने प्रयास गर्नुहोस् यता पनि।
अब त मान्छेले पनि बार्न छोडे आज दुई दिदी पनि बार्दैन अब त। मान्छेले बार्दैन, अब मान्छेले बार्दैन, बार्ने कुरा मान्दैनन्। जिन्दगीमा कमाइ पनि गऱ्यो भने के भन्ने हो र? जसले जब हाम्रो ट्याक्क त्यसको लागि दिदी पनि बार्न थाल्यो भने क्या कमाइम क्या गुमाइम के गरिम भन्ने भयो। भोलि घर आज त खोलासँग लड्छन्, भोलि त घरभित्र पोल्छ नि मान्छेले
अब
तपाईँलाई मलाई सँगै गाडीमा केही कसर गर्नुहुन्छ नि, हामीलाई सँगै गाडी भने के खच्चा भित्री
नानीको नम्बर छैन क्या, मामाले मलाई दिनुभएको छैन।
कालो उन्जेरो कालो उन्जेरो कहाँ
हुन्छ एकछिन म एकछिन टिप लपक्नु है, म अब एउटा मात्रै कुरो सोध्छु। ल हुन्छ, अब सबै मिलेर हामीले अथवा म यता फेसबुक सञ्जालबाट खोज्छु, अब युट्युबमा पनि यो बनाएर राखिदिन्छु।
त्यो मर्ने कुरा नगरे क्या फेरि मर्ने कुरा हरे भए पनि मरौँ नखाने मर्छ मर्छ 12 बिसौँ।
अब तपाईँहरूले पनि त्यो खोज्ने प्रयास गर्नुहोस्। अब मामाहरू इन्डिया जाने भएपछि मामालाई अथवा उहाँसँग गएका साथी सङ्गीहरूलाई सबैलाई खोज्न पठाऊँ।
मर्ने कुरा फेरि जस्तै रिस उठ्छ नि। अनि फेरि मर्ने
अब अरू त के गर्न सकिन्छ र, अब म पनि कि त विदेश उतै इन्डियातिर भएपछि के गर्न सक्दा हुन्थ्यो, म पनि अब भोलि मात्रै भोलिको दिन मात्रै बस्छु यता।
अनि मर्ने कुरा फेरि मर्ने कुरा मर्ने हामी आफ्नो गरिदिने आनन्द जाने बुढामा जस्तै मर्ने कुरा
म त पर्सि साउदीको भिसा आइहाल्छ, उडान मेरो पर्सि मेरो उडान छ, म त आज मात्रै हो बस्ने।
हामी हाम्रो ठाउँतिर आएछौँ कुकुर झार्छ केही भन्नुहुन्न के सुन्नुहुन्न कुकुरमा झार्ने डुल्ने। अनि पहिले मर्ने कुरा मात्रै सुनेको रे के लाग्छ को साको छ त्यो मलाई रिस उठ्छ। मर्ने मर्ने छ बाँच्दाखेरि पो के गरी बाँचौँ के गरी गरौँ भन्ने पो हो त। मर्ने हर्न खाने या
ल हुन्छ त, हामी सबै मिल्ने खोज्ने प्रयास गरौँला।
राम्रो
यहाँ हुँदैन हुन्छ त, अब जति अब यो भिडियोहरू बनाउँछौँ हामी, जतिले हेरिदिनुहुन्छ अब उतिले सेयर गरिदिनु होला भनेर पनि मैले यताबाट पनि भन्छु। अब तपाईँले पनि त्यता भन्नु, अब जतिले अब मेरो नेब बहादुर घर्ती मेरा छोरा कान्छो छोरा हराएको छ, अब सबैले यो भिडियोलाई धेरै सेयर गरिदिनु होला नि भनेर तपाईँले पनि भनिदिनुहोस् त्यता आएर।
माइली पनि भन्नु नाटक फेरि होइन।
नैना आउनु पर्दैन।
होइन।
हुन्छ, त्यो भाइ बुहारीसँग पनि जानु खोज्ने प्रयास गर्नुहोस्।
सुतेर
म पनि यता कतै भेटी जान्छन् कि त भाइ, म यता आएर पनि सामाजिक सञ्जालमा त्यो फोटोहरू र युट्युबमा पनि राखिदिन्छु।
के तपाईँ के भिडियो हो नि त त्यो।
नेसनल अनलाइन खबर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।